हेलो हजुर, नमस्कार। तपाईहरुलाई स्वागत छ एटोमी रोयल लिडर्स भन्ने युट्युब च्यानलमा। आज तपाईहरुको समक्ष म आएको छु एटोमीको बारेमा विस्तृत जानकारी दिनको लागि। खास एटोमीमा के रहेछ, एटोमी के हो, एटोमीमा के गर्नुपर्ने रहेछ र एटोमीको माध्यमले हामी चाहिँ पैसा कसरी, हामी आफ्नो आम्दानी कसरी जेनेरेट गर्न सक्छौँ, हामी बिना पैसा लगाइकन एटोमीको माध्यमले हामी धेरै पैसा कसरी कमाउन सकिन्छ भन्ने यो सबै प्रश्नको उत्तर हजुरले यो भिडियोको माध्यमले तपाई जान्न सक्नुहुन्छ। कृपया यो पुरै भिडियो हेरिदिनु होला। र आजको जुन हाम्रो टपिक रहेछ एटोमी भन्ने के हो भनेर, एटोमी एउटा सक्सेसको वे हो, यसलाई एउटा माध्यम हो। तपाईहरु सबैलाई स्वागत छ एटोमी नेपालमा। एटोमी नेपाल भन्ने के हो त्यसको बारेमा जान्नुभन्दा अघि हामी पहिला बुझ्छौँ कि एटोमी के हो र कहाँबाट सुरु भएको थियो। एटोमी भन्ने एउटा डाइरेक्ट सेलिङ कम्पनी हो जुन चाहिँ सुरुवात साउथ कोरियाबाट भएको हो। अनि तपाईहरुलाई बताउँदै धेरै खुसी लाग्छ कि मलाई कि एटोमी पुरै वर्ल्डको, पुरै विश्वको पहिलो यस्तो डाइरेक्ट सेलिङ कम्पनी छ जुन चाहिँ कुनै देशको गभर्मेन्टद्वारा चलाइँदैछ। हजुर, साउथ कोरिया गभर्मेन्टद्वारा चलाइँदै यो एटोमी कम्पनी हो जुन चाहिँ डाइरेक्ट सेलिङमा आज 10 वर्षमा काम गर्दा गर्दै 11th पोजिसनमा छ। यो मैले भनिरहेको होइन, डाइरेक्ट सेलिङ न्युज भनेर प्रत्येक वर्ष टप 100 डाइरेक्ट सेलिङ कम्पनीजको लिस्ट निकाल्छ, त्यसमा चाहिँ हामी 11th पोजिसनमा छौँ। र यो कम्पनी चाहिँ सक्सेसफुली 18 कन्ट्रिजमा चलिरहेको छ र 54 कन्ट्रिजमा रेजिस्ट्रेसन हुँदैछ, जसरी हाम्रो नेपालमा नि अहिले रेजिस्ट्रेसन हुँदैछ। नेपालमा कम्पनी अहिले आ छैन, छिटै आउनेवाला छ। अहिले कम्पनी प्री लन्चिङमा छ। त्यो प्री लन्चिङमा हामीले के गर्नुपर्ने छ यो कुरा मैले यो भिडियोको लास्टमा बताउने छु। अहिलेसम्म एटोमीको माध्यमले 5 ल्याक्स भन्दा बढी मान्छेहरू मल्टी मिलियनियर भइसकेका छन् र एटोमी जुन चाहिँ कम्पनी छ यो न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड छ। यसको मतलब कि यसको सेयर किनबेच नै हुन्छ। यो खास के हो, यो चाहिँ एटोमी साउथ कोरिया गभर्मेन्टको दुईटा युनिटको यो जोइन्ट भेन्चर छ जुन चाहिँ क्यारी र कोलमार्क छ। र अब क्यारी र कोलमार्क के छ यसको बारेमा म विस्तृत हजुरलाई बताउँछु। क्यारी भन्ने Korea Atomic Energy Research Institute छ जुन चाहिँ नासा पछि दोस्रो स्थानमा आउँछ पुरै विश्वमा रेडिएसन एन्ड बायोटेक्नोलोजी युज गर्नमा। यो चाहिँ अर्गनाइजेसन साउथ कोरिया गभर्मेन्टको आफ्नो रिसर्च इन्स्टिट्युट हो। जसरी अमेरिकासँग नासा छ, इन्डियासँग इसरो छ, त्यस्तै कोरियासँग, साउथ कोरियासँग क्यारी भन्ने इन्स्टिट्युट छ जसको सुरुवात चाहिँ 1959मा भएको थियो र त्यहाँ कम्तीमा 1300 भन्दा धेरै पिएचडी र 4000 भन्दा धेरै रिसर्चर्सहरू काम गरिरहेका छ। र तपाईहरुलाई जानेर धेरै हैरान नि हुनु पर्दैन किनभने CARI was the first radio pharmaceuticals for treating liver cancer. Liver क्यान्सरको इलाजको लागि क्यारीले विश्वको सबभन्दा पहिलो इन्जेक्सन बनाएको थियो। अब यो चाहिँ कम्पनीले, इन्स्टिच्युटले एटोमीको प्रोडक्टहरूको चाहिँ रिसर्च गर्छन् र अहिलेसम्म क्यारीले 375 प्लस प्रोडक्टहरू पेटेन्टेड गराइसकेका छन्। पेटेन्टेडको मतलब यस्तो प्रोडक्ट जुन चाहिँ मार्केटमा छैन या छ भने क्यारीले नै बनाएको छ र कुनै पर्मिसन नलिकन बनाइरहेका छ, त्यसको माथि क्यारीले चाहिँ क्लेम गर्न सक्छ। अब अर्को जुन चाहिँ युनिट थियो कोलमार्क, खास कोलमार्क के हो, जसरी मैले बताएँ कि क्यारी एउटा रिसर्च इन्स्टिट्युट छ, त्यस्तै कोलमार्क भन्ने यो म्यानुफ्याक्चरिङ युनिट हो साउथ कोरिया गभर्मेन्टको। अनि यो चाहिँ युनिट 1921 देखि चल्दै आइराखेको कम्पनी हो। यो चाहिँ पहिल्यैदेखि अरू विश्वमा अरू अरू कन्ट्रीमा म्यानुफ्याक्चरिङ गरिरहेका छन्। यसको मेन दुईटा काम के हो भने ओइएम एन्ड ओडिएम। ओइएम भन्नाले ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चरर र ओडिएम भन्नाले ओरिजिनल डिजाइन म्यानुफ्याक्चरर। भन्ने के हो, ओइएम भनेको या कुनै इक्विपमेन्ट यसले आफै बनाएर बेच्छन् या सप्लाई गर्छन्, या ओडिएम भनेको कोलमार्कको डिजाइनमा अरू कम्पनीहरूले त्यसको डिजाइनमा चाहिँ प्रोडक्ट बनाउने गरेको छ। र तपाईहरुलाई भन्दै मलाई धेरै खुसी लाग्छ कि चाहिँ पुरै विश्वको 25% कस्मेटिक मात्र कोलमार्कले बनाउँछ र कोलमार्क आफ्नो नाममा 25,000 भन्दा धेरै चाहिँ प्रोडक्ट्सको प्रिस्क्रिप्सन यसले बनाइसकेका छन् र यसको धेरै ठाउँमा चाहिँ म्यानुफ्याक्चरिङ युनिटहरू छ। यसरी चाहिँ एटोमी डिस्ट्रिब्युसन हब बनाएको छ क्यारी र कोलमार्कको। एटोमीको चाहिँ मेन काम हो डिस्ट्रिब्युटरसम्म डाइरेक्ट प्रोडक्ट पहुँचाउने। जसरी मैले भने कि एटोमी भन्ने एउटा डाइरेक्ट सेलिङ कम्पनी छ, यो आफू एउटा ब्रोडकास्टिङ स्टेसन छ या जहाँबाट अनलाइन सपिङ गर्न सक्छ। क्यारीले चाहिँ रिसर्च गर्छ, कोलमार्कले चाहिँ सामान बनाउँछ र एटोमीले चाहिँ डिस्ट्रिब्युटरसम्म पुर्याउने काम गर्छ। यसरी चाहिँ यो एउटा जोइन्ट भेन्चर बनाएको छ क्यारी र कोलमार्कको। अनि त्यसको माध्यम एटोमीको माध्यमबाट प्रोडक्टहरू हामी कहाँमा कन्ज्युमर कहाँ पुग्ने गरेको छ। र कोलमार्कले मात्र एटोमीलाई होइन, वर्ल्डको लिडिङ कम्पनीजहरूलाई यो चाहिँ सप्लाई गरिरहेका छ। जसरी यहाँ हामी हेर्न सक्छौँ कोलमार्क ग्लोबल क्लाइन्ट्स भन्ने यहाँ छ, अब मल्टिपल अफ नम्बर नामहरू यहाँ लेखेका छ। जसरी युनिलिभर भयो, यदि हामी ट्रेडिसनल मार्केटको कुरा गऱ्यौँ भने यहाँ तपाईँले लेकमी हेर्न सक्नुहुन्छ। धेरै कम्पनीहरूको नाम यहाँ छैन, तर 500 भन्दा धेरै लिडिङ कम्पनीलाई चाहिँ कोलमार्कले बनाएर दिने गरेको छ। जसरी यदि म डाइरेक्ट सेलिङको कुरा गरौँ भने एमवे भइहाल्यो, हर्बल तपाईँ देखिराख्नु भएको छ, फरेभर लिभिङ छ यहाँ, यङ लिभिङ छ। र डाइरेक्ट ट्रेडिसनल मार्केटको म कुरा गरौँ भने जोन्सन एन्ड जोन्सनको नाम सबैले सुनेको छ, पन्ड्सको नाम सबैले सुनेको छ। यी कम्पनीहरूलाई चाहिँ कोलमार्कले प्रोडक्ट बनाएर दिने गरेको छ, जुन चाहिँ अलरेडी मार्केटमा चाहिँ लिड गरिरहेका छन् यी कम्पनीजहरू। अनि यो हेर्न सक्नुहुन्छ कोलमार्कको रिसर्च इन्स्टिच्युट छ, कहाँ कहाँ छ, जापानमा छ, ऊ चाहिँ चाइनामा छ, ओसाकामा छ। यो चाहिँ रिसर्च इन्स्टिच्युट छ र कोलमार्कको म्यानुफ्याक्चरिङ युनिट पनि पुरै विश्वको थरी थरी ठाउँमा छ, जसरी तपाईँ हेर्न सक्नुहुन्छ कहाँ कहाँ छ भनेर। अब यस्तै अब कुरा आउँछ कि एटोमीलाई चलाउने मान्छे को, मेन पर्सन चाहिँ को छ? जुन हामी गाडीमा बसेका छौँ त्यो गाडीको ड्राइभर कस्तो छ, जुन हामी हवाई जहाजमा बसेका छौँ त्यो हवाई जहाजको पाइलट कस्तो छ, के त्यसलाई प्लेन कुदाउने बानी छ, के जुन ड्राइभर चलाइरहेको छ जुन गाडी त्यो ड्राइभरलाई थाहा छ कि हामी कहाँ पुग्नेवाला छौँ, हामी पुग्ने ठाउँको बाटो उसलाई थाहा छ। हाम्रो एटोमीको चाहिँ चेयरम्यान हुनुहुन्छ डाक्टर ह्याङ्गिल पार्क सर। अब उहाँको बारेमा यदि म कुरा गऱ्यौँ भने उहाँले भर्खरै 2020मा चाहिँ पिएचडी कम्प्लिट गर्नुभएको छ क्यानाडा एउटा होङसुङ युनिभर्सिटीबाट। अनि यदि उहाँको बारेमा म अलिक ब्रिफ गरौँ भने उहाँ अलरेडी चाहिँ एटोमीको चेयरम्यान हुनुहुन्छ र पुरै वर्ल्डको World Federation of Direct Selling Association, जुन चाहिँ पुरै विश्वको डाइरेक्ट सेलिङको जुन एसोसिएसन छ, उहाँ त्यो एसोसिएसनको सिइओ काउन्सिल मेम्बरमा हुनुहुन्छ। भन्नाले यदि पुरै विश्वमा डाइरेक्ट सेलिङको केही नियममा उथल पुथल भयो भने त्यसमा नि हाम्रो डाक्टर हेङ्गिल पार्क सरको सुझाव लिइन्छ। अनि अहिले चाहिँ उहाँ कोरिया डाइरेक्ट सेलिङ एसोसिएसनको पनि प्रेसिडेन्ट हुनुहुन्छ। त्यसभन्दा पहिला कोरिया डाइरेक्ट सेलिङ इन्डस्ट्रीको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई Korea Society of Food Science and न्युट्रिसनको त्यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो 2013मा। यसरी चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ कि एउटा डाइरेक्ट सेलिङलाई के चाहियो हो, डाइरेक्ट सेलिङको बारेमा थाहा छ कि छैन, प्रोडक्ट्सको बारेमा थाहा छ कि छैन, सप्लिमेन्ट्सहरूको बारेमा थाहा छ कि छैन, यी सबै कुराको ज्ञाता हुनुहुन्छ हाम्रो डाक्टर ह्याङ्गिल पार्क सर। अब तपाईँ बुझ्न सक्नुहुन्छ कि जुन हामी बसमा बसेका छौँ त्यो बसको ड्राइभर कस्तो छ भन्नाले एटोमीको पाइलट कस्तो छ। यदि एटोमीमा हामी काम गर्यौँ भने हामीलाई थाहा हुन्छ कि हामी एटोमीलाई बाटो देखाउने मान्छे चाहिँ सही मान्छे छ। यो चाहिँ उहाँ चाहिँ साउथ कोरियाको फोर्थ रिचेस्ट पर्सन नै हुनुहुन्छ। अनि म म्यागजिनको कुरा गरौँ भने जसरी फोर्ब्स म्यागजिन भयो, फर्चुन 500 म्यागजिनहरू भयो, यो चाहिँ म्यागजिनहरूमा वर्ल्डको टप बिजनेसम्यानहरूको बायोग्राफी छापिन्छ। तपाईँ आफै गुगल गरेर सक्नु हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ फोर भाइब्सको र फर्चुन 500को। यो त मैले एक दुईटा यहाँ मात्र फोटोहरू राखेको छु होइन। तपाईँ युट्युब र गुगलमा हेर्दाखेरि मल्टिपल अफ टाइम्स उहाँ चाहिँ मल्टिपल अफ म्यागजिन्सहरूको जुन चाहिँ वर्ल्डको लिडिङ म्यागजिन्सहरू छ जसको चाहिँ उहाँ फ्रन्ट पेजमा आइसक्नु भएछ। यो सानोतिनो कुरा होइन। यसरी चाहिँ हामी हेर्न सक्छौँ कि हाम्रो डाक्टर हेङ्गिल पार्क सर कस्तो हुनुहुन्छ। अब कुरा गर्छौँ भने ग्लोबल सक्सेस एकाडेमी। अब यो ग्लोबल सक्सेस एकाडेमी खास के हो? तपाईँ यदि अरू कुनै डाइरेक्ट सेलिङको बारेमा जानिराख्नु भएको छ भने तपाईँले थाहा होला कि प्रत्येक कम्पनी आफ्नो ग्रुप बनाउँछ, आफ्नो आफ्नो टिम बनाउँछ। कम्पनीको नामले त होइन, लिडर्सको नामले मान्छेहरू त्यो कम्पनी गरिरहेका छन् आजको दिनमा। र खास हामी नेपालीलाई थाहा छ कि एउटा कम्पनी अहिले कुनै भारतीय कम्पनी नेपालमा अहिले काम गरिरहेका छ, म नाम लिन्न, जुन चाहिँ कम्पनीको कम र मान्छेको नाममा चाहिँ मान्छे जोडिने काम धेरै गरेको छ। तर तपाईँलाई जानेर खुसी लाग्छ कि एटोमीको एउटै ट्रेनिङ हुन्छ ग्लोबल सक्सेस एकाडेमी, जुन चाहिँ एक ठाउँबाट पुरै विश्वभरि त्यहाँ हामी ट्रेनिङ लिन सक्छौँ। यहाँ कोही लिडर्सले आफ्नो ठाउँमा आफ्नो आफ्नो केही गर्न सक्दैन। हाम्रो ट्रेनिङ जुन हुन्छ अफिसियली, जुन एटोमी ग्लोबल सक्सेस एकाडेमीको नामले हामी भन्छौँ, एउटा ठाउँमा भएर पुरै विश्वमा चाहिँ ट्रेनिङ हुन्छ। यो हेर्न सक्नुहुन्छ तस्बिरमा तपाईँहरूले कि कसरी यो लकडाउनमा नि हाम्रो कम्पनी, अहिले त त्यो रेकर्ड मैले हजुरसँग बताएकै छैन कि एटोमी कम्पनी चाहिँ वर्ल्डमा यो यस्तो लकडाउनको बेला सेलमा टर्न वाइजको हिसाबले तेस्रो स्थानमा पुगेको छ। यो हेर्न सक्नुहुन्छ कि डिजिटली प्लेटफर्मले कसरी पुरै अल ओभर the world चाहिँ ग्लोबल सक्सेस एकाडेमीले चाहिँ ट्रेनिङ लिँदैछ। यहाँ एटोमीको एउटै चाहिँ ट्रेनिङ र एजुकेसन सिस्टम छ जुन चाहिँ ग्लोबल सक्सेस एकाडेमीको माध्यमले चाहिँ यहाँ लिइन्छ। अब म कुरा गरौँ भने प्रोडक्टको बारेमा। एटोमी के प्रोडक्टमा डिल गर्छन्? यो एटोमी प्रोडक्टको रेन्जहरू छ केही health care, personal care, beauty care, skin care, home care, garments and electronics. जब एटोमी नेपालमा आउँछ यी प्रोडक्ट्सहरूमा चाहिँ एटोमीले डिल गर्नेछन्। अब म कुरा गर्छु एटोमीको मास्टर प्रोडक्टको बारेमा। यो प्रोडक्टहरू छन्, अलि म तपाईँहरूलाई अलि ओभरभ्यू देखाइदिउँ कुन प्रोडक्टहरू जब कम्पनी नेपालमा लन्च हुन्छ कुन कुन प्रोडक्टको साथ स्टार्टिङमा लन्च हुन सक्छ। यी केही प्रोडक्टहरू छन् जुन प्रोडक्टको साथ एटोमी नेपालमा लन्च हुनेवाला छ। अब म कुरा गर्छु मास्टर प्रोडक्ट अफ एटोमी जुन चाहिँ हिमोहिम छ। हिमोहिमको बारेमा भनौँ भने यो एउटा यस्तो प्रोडक्ट छ जुन चाहिँ कुनै बच्चालाई, कुनै युवालाई, कुनै बिरामीलाई, कुनै तनेरीलाई, कुनै हामी भन्न सक्छौँ कि बुढाबुढीलाई यो चाहिँ दिन सक्छौँ। यो चाहिँ मेन यसको काम के हो भने इम्युनिटी स्ट्रङ गर्न, जुन चाहिँ अहिले हाम्रो कोरोनाको टाइममा सबैलाई जरुरी छ। यो हाम्रो शरीरको फङ्सन्सहरूलाई ठिक पार्छ र हेल्प गर्छ हाम्रो शरीरको मरेको सेलहरूलाई एक्टिभ गर्नलाई र हुन्छ नि रोग प्रतिरोधक क्षमता बढाउने काम चाहिँ गर्छ यो हाम्रो हिमोहिमले। त्यही भएर यो हिमोहिम चाहिँ प्रोडक्ट क्यान्सरमा धेरै काम आउँछ। यो एउटा हाउसवाइफको लागि काम लाग्न सक्छ, यो अफिस वर्करको लागि नि काम लाग्न सक्छ, यो एथलेटिक्सको लागि नि काम लाग्न सक्छ, यो एउटा विद्यार्थीको लागि नि काम लाग्न सक्छ र यो हाम्रो बुजुर्ग हाम्रो हजुरबुवा आमाहरूलाई नि काम लाग्न सक्छ। यो यस्तो प्रोडक्ट छ। यो प्रोडक्ट्सको बारेमा हामी चाहिँ अलि बुझौँ, यो प्रोडक्ट के हो, खास कसरी आएको छ। यो प्रोडक्ट साउथ कोरिया गभर्मेन्टको क्यारी इन्स्टिच्युटले 8 सालको मेहनतबाट यो प्रोडक्टको रिजल्ट आएको छ, जुनमा कम्ती लागत $4.7 मिलियन खर्च भएको थियो। अनि म तपाईँलाई बताएर मलाई धेरै राम्रो लाग्छ कुनै कुनै पोइन्टहरू बताउन जुन चाहिँ अरू अदर कम्पनीहरूले सोच्न नै सक्दिन। यो वर्ल्डको हिमोहिम पहिलो प्रोडक्ट छ डाइरेक्ट सेलिङको जुन चाहिँ नोबेल नोमिनेटेड प्रोडक्ट हो।
र डाइरेक्ट सेलिङको टप 10मा, म टप 10 के भनौँ, वर्ल्डको डाइरेक्ट सेलिङमा नम्बर 1 जुन प्रोडक्ट छ त्यो अहिलेसम्म जबदेखि एटोमी आछ र हिमोहिम आछ त्यो दिनदेखि हिमोहिम नम्बर 1 प्रोडक्ट भएको अहिलेसम्म छ। हिमोहिम के केमा काम लाग्छ तपाईँ हेर्न सक्नुहुन्छ। क्यान्सर डिजिजलाई, स्ट्रेसलाई, kidney problem, joint pain, BP, allergy, liver problem, weight lose, हेर्न सक्नुहुन्छ ब्याक पेनहरू के के डिजिजमा काम लाग्छ, यी डिजिजको नाम तल लेखेको छ। अब यसरी हामी बुझ्न सक्छौँ कि यो प्रोडक्ट कस्तो रहेछ। यो हेर्न सक्नुहुन्छ कस्तो बिरामी परेको मान्छेले हिमोहिम खाएर कस्तो निको भएको छ। यो मैले भनिरहेका छैन, यदि तपाईँ गुगल गर्नुहुन्छ हिमोहिम लेखेर तपाईँले मल्टिपल अफ उदाहरणहरू तपाईँले पाउन सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ फोर्थ स्टेजको क्यान्सर कसरी ठिक भयो, यो भेन्टिलेटरमा बसेकी आमा कसरी यस्तो तरुनी जस्तो देखाएको छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ एस्पेरुलिना, यो प्रोडक्टको त जवाफै छैन। हामीले केही प्रोडक्टहरू साउथ कोरियाबाट मगाएर युज गर्दैछौँ, त्यही भएर म यति फुल कन्फिडेन्टले भन्न सक्छु कि यो प्रोडक्टहरू के छ। भिटामिन सी तपाईँलाई थाहा छ कि आजको दिनमा हामीलाई भिटामिन सीको किन जरुरत पर्छ। म प्रोडक्ट्सहरूको बारेमा धेरै भन्दिनँ नै, नत्र हाम्रो भिडियो लम्बिन्छ। तपाईँलाई छोटकरीमा म एटोमीको बारेमा आज बताउन आएको छु। त्यस्तै यदि प्रोपोलिस टुथपेस्टको बारेमा, यो त म 3 महिनादेखि युज गर्दैछु। यो टुथपेस्ट यस्तो छ, मलाई भनेर अलिकति पनि म यताउति हुन्न कि पुरै वर्ल्डको पहिलो एउटा टुथपेस्ट छ जुन चाहिँ 100% हर्बल छ। यो दुईटा चिजले मात्र बनेकै छ। 80% बनेको छ प्रोपोलिस र 20% बनेको छ ग्रिन टी एक्सट्र्याक्टबाट। यो तपाईँ टुथपेस्ट युज गर्नुहुन्छ भने तपाईँ थाहा पाउनुहुन्छ कि हाम्रो यहाँको टुथपेस्ट चाहिँ हाम्रो घरको एउटा सानो डक्टर छ। तपाईँको फेसमा पिम्पल्स आइराखेको छ भने 2-3 राति सुत्ने बेलामा अलिक पानीमा मिलाएर लगाउनु, 2-3 दिनमा स्पटलेस क्लियर हुन्छ। हुन त कम्पनीले यो कुराहरू भनेको छैन, तर कुनै मान्छेहरूले यो कुराहरू आफै कलाकारी देखाएर एक्सपेरिमेन्ट गरेको छ, उहाँहरूको निको भएछ, त्यही भएर मैले भनिरहेको छु। कतिपय मान्छेहरूले यसलाई as a face wash use गरिरहेका छ, कतिपयले त सेभिङ क्रिम युज गरिरहेका छ, कतिपयले र जलेको र कटेको ठाउँमा नि यसलाई लगाएर उहाँ पुरै एकदम कहिले जलेको कहिले नकटेको जस्तो स्किन ठिकको निको भइरहेको छ। अनि यो पेस्ट युज गरेपछि तपाईँ 8-9 घन्टासम्म फ्रेस फिल गर्नुहुन्छ, पुरै हनीको फ्लेभर आउँछ, लाग्छ कि हामी भर्खर भर्खर हनी निकालेर ल्याएको छ। म जति भने नि यसको केही काम छैन जबसम्म तपाईँ यसलाई युज गर्न सक्नुहुन्न। अर्को यो हेर्न सक्नुहुन्छ, हाम्रो कस्मेटिक छ एब्सोल्युट एटोमीको जुन चाहिँ फेस क्रिम छ, कसरी चाहिँ यो कति छिटो टाइममा सर्ट पिरियडमा कस्तो भएछ। आई क्रिमको रिजल्ट हेर्न सक्नुहुन्छ। यो हेयर टनिकको कुरा त नगरी हुनै हुन्न, जुन चाहिँ आज 70-80% मान्छेहरूको प्रब्लम हुन्छ टाउकोमा, कपालै हुन्न। र यो एटोमीको हेयर टनिकले 15 देखि 20 दिनमा रिजल्ट दिएछ, जुन मान्छेको टाउकोमा चाहिँ 15-20 वर्षदेखि र कहिले पनि नआएको कपालहरू आउन थालेको छ। र यो पिक्चरमा देखाएको एक दुईटा पिक्चरहरू यस्तो छ जुन चाहिँ मैले युज गराएको पिक्चरहरू छ, रिजल्ट आएको। त्यही भएर यो प्रोडक्टले मैले भने कि यो प्रोडक्टले नभनिकन हुन्नै हुन्न। यो थियो हाम्रो आजको एटोमीको प्रोफाइलको बारेमा। ल केही यसभन्दा डिटेल चाहियो भने तल दिएको नम्बरमा तपाईँले मसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ र यदि मेरो नम्बर लागेन भने मलाई वाट्सएपको माध्यमबाट मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, युट्युबको माध्यमबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ, फेसबुकमा एटोमी रोयल लिडर्स भनेर हालेपछि तपाईँले फेसबुकको माध्यमबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै एटोमीको बारेमा तपाईँलाई मैले जति मसँग हुन्छ त्यो मैले प्रदान गर्नेछु।
र आशा गर्दछु कि तपाईँले आज बताएको कुराहरू बुझ्नुभयो होला र एटोमीको बारेमा अरूलाई बताउनलाई यो भिडियो तपाईँलाई सहयोग गर्छ। धेरै धेरै धन्यवाद। Thank you, thank you for being with me and thank you lot. नमस्ते एन्ड बाई।